स्पेस अपडेटका साथमा।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत ल्याइएको गुप्तचरलाई कानुनमा समेटिँदै यसअघि पछिल्लो पटक नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई नै प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको थियो। कार्य विभाजन नियमावली मार्फत गरिएको संशोधनलाई कानुनी मान्यता दिई सरकारले नेपाल विशेष सेवा ऐन 2042मा संशोधन गर्दै। नेपाल प्रहरीका 3 नायब महानिरीक्षक डीआईजीसहित 104 जना पुरस्कृत। प्रहरी प्रधान कार्यालयले 104 जनालाई एकैपटक पुरस्कृत गर्यो। उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै प्रहरी प्रधान कार्यालयले कर्णाली प्रदेशका डीआईजी जयराज सापकोटा, लुम्बिनी प्रदेशका डीआईजी भूपेन्द्र खत्री, डीआईजी विश्वराज अधिकारीलाई पुरस्कृत गर्यो। सरकारले राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिरहेको किसान सूचीकरण कार्यक्रमले लक्ष्यभन्दा बढी सफलता हासिल गरेको कृषि सूचना तथा प्रशिक्षण केन्द्रको दावी। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्ममा 24,50,000 किसान सूचीकृत गर्ने लक्ष्य राखिएकोमा उक्त लक्ष्य पार गर्दै हालसम्म देशभर 26,45,000 किसान परिवार यस प्रणालीमा आबद्ध भइसकेको केन्द्रले जनायो। दक्षिण कोरियामा E7 visa मार्फत नेपाली सिपयुक्त श्रमिक पठाउने प्रक्रिया पुनः खुल्ला। उच्च अदालत पाटनले विभिन्न समयमा दिएको अन्तरिम आदेश र त्यसपछि भएको सरकारी निर्णयका आधारमा युवा श्रम तथा रोजगार मन्त्रालयले यसअघि रोकिएको प्रक्रिया अघि बढाउने निर्णय गर्यो। कारोबार हुने हप्ताको पहिलो दिन आइतबार सुनचाँदीको भाउ सामान्य घट्यो। आइतबार सुनको भाउ तोलामा 400 रुपैयाँले घट्यो। आइतबार सुन तोलाको 2,90,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सशस्त्र प्रहरी कल्याणकारी कोषद्वारा सञ्चालित एपीएफ स्कुलकी लेखा अधिकृत इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीला बहादुर गुरुङलाई पक्राउ गर्यो। एपीएफ स्कुलमा भएको आर्थिक अनियमितता छानबिन गर्न गठित सशस्त्र डीआईजी युवराज अर्याल संयोजकत्वको समितिको सिफारिस अनुसार उनीहरूलाई पक्राउ गरिएको हो। डोल्पामा बाढीले बगाउँदा एकजना महिलाको मृत्यु। जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा शनिबार राति आएको बाढीले बगाउँदा स्थानीय अन्दाजी 56 वर्षीय आनन्दी विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोल्पाका अनुसार निरन्तरको वर्षासँगै धुला खोला तथा आसपासका खहरे खोलामा आएको हिलोसहितको माटोसहितको बाढीले गाउँ पस्दा एकजनाको मृत्यु भएको हो। चितवन राष्ट्रिय निकुञ्जबाट आएको जङ्गली हात्तीको आक्रमणबाट भरतपुर महानगरपालिका 23 बेलहट्टामा आमा छोराको मृत्यु। आफ्नै निवासमा बसिरहेका बेला अचानक आएको हात्तीको आक्रमणबाट 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको मृत्यु भएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष दीपक दुवाडीका अनुसार शनिबार राति निकुञ्जबाट निस्किएको जङ्गली हात्तीले घरमै आक्रमण गर्दा आमा छोराको घटनास्थलमै ज्यान गयो। रूपन्देहीमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी माओवादीबाट अलग भएकाहरूको भेलाले साबिकको नेकपा कम्युनिस्ट पार्टी नेकपा बिउताउँदै 45 सदस्यीय जिल्ला समिति गठन गर्यो। तत्कालीन नेकपा स्थायी समिति सदस्य उमा भुजेल, चन्द्रबहादुर खड्का लगायतका नेताहरूलाई विप्लवले निष्कासित गरेपछि 30 जना भन्दा बढी नेता कार्यकर्ताहरूले नेकपा माओवादी परित्याग गरेका थिए। बुटवलमा सम्पन्न भेलाले विष्णु तिवारी जिल्ला संयोजक रहने गरी 45 सदस्यीय नेकपा जिल्ला समिति रूपन्देही गठन गर्यो। जेनजी आन्दोलनका क्रममा काठमाडौँ स्थित केन्द्रीय कारागारबाट फरार भएका एकजना सर्लाहीबाट पक्राउ। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका 1 निवासी 26 वर्षीय रामलाल योन्जन रहेको र योन्जन गत 2082 भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जगन्नाथ देवल स्थित सुन्धरा केन्द्रीय कारागार काठमाडौँबाट फरार भएका थिए। कोशी प्रदेशमै तरकारीको राजधानीका रूपमा परिचित धनकुटाको छथर जोरपाटी गाउँपालिकाका किसानले उत्पादन गरेको मुला खेतबारीमै कुहिन थाल्यो। बजारमा उचित मूल्य नपाउँदा सयौं किसानले लगाएको मुला नयाँ बाली लगाउने समयसम्म पनि बिक्री नभएपछि किसानले आफ्नै मेहनतले फलाएको बाली नष्ट गर्नुपर्ने बाध्यता। देशभर मनसुनको वायुको प्रभाव कायमै। मनसुनको न्यूनचापीय रेखा मुलुकको पूर्वी क्षेत्रतर्फ सरदरभन्दा दक्षिणमा तथा पश्चिमी क्षेत्रतर्फ सरदर स्थानको आसपास अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई।
कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने। सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाबाट परीक्षण उत्पादनको काम भइरहेको जानकारी दियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर रावतले हेटौडा कपडा उद्योग सञ्चालनका लागि परीक्षण उत्पादनको काम भइरहेको बताए। सरकारले 2083 साल असार 18 गते हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। अमेरिकाले आफ्नो स्वतन्त्रताको 250औं वर्ष पुगेको अवसरमा देशभर ऐतिहासिक अमेरिका 250 उत्सव मनायो। 4 जुलाई 1776मा उत्तर अमेरिकाका 13 बेलायती उपनिवेशहरूले स्वतन्त्रताको घोषणा मार्फत बेलायतबाट अलग हुने निर्णय गरेका थिए। सोही ऐतिहासिक दिनको सम्झनामा 50वटै राज्यहरूमा परेड, साङ्गीतिक कन्सर्टसहित भव्य कार्यक्रमहरू आयोजना गरी उत्सव मनाइयो। फिफा विश्वकप फुटबलमा पाराग्वेलाई हराउँदै फ्रान्स र क्यानाडालाई हराउँदै मोरक्को अन्तिम आठमा। आइतबार बिहान भएको प्री क्वार्टर फाइनल खेलमा फ्रान्सले पाराग्वेलाई 1 गोलले हरायो। अर्को खेलमा सहआयोजक क्यानाडालाई 3 गोलले हराउँदै मोरक्को क्वार्टर फाइनलमा।
स्पेस अपडेटका साथमा।